हेलो साथी हो, नमस्कार सबैलाई। अहिले हजुर हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्स र आज हामी कुरा गर्नेछौँ कि कसरी हजुरको मोबाइलमा हजुरको साथीले केही चलाछ र केही उडाइदिएको छ भन्यो भने चलाएर फेरि रिमुभ गरिदिइसक्यो, एक्टिभिटिज क्लियर गरिदिइसकेको छ भने पनि त्यो साथीले के के चलाएको छ कसरी हेर्न सकिन्छ भनेर आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। र यदि अहिलेसम्म मेरो च्यानल हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र त्यसको साथसाथै यो बेल बटन पनि दबाइदिनु होला ताकि नयाँ नयाँ अपडेट्स हजुरले पाइराख्नुहुनेछ। र अब हामीले हेर्नेछौँ कि कसरी हामी आफ्नो मोबाइलमा चलाइएको कुराहरू, जसरी यति बेला हजुर यसरी हेर्न सक्नुहुन्छ के के हजुरको मोबाइलमा कुन कुन एपहरू खुलेको छ। यसरी नै यही कुराहरू मानौँ यसलाई म अहिले रिमुभ गरिदिन्छु, डिलिट गरिदिन्छु। ल मैले डिलिट गरिदिएँ। अहिले हेर्न सक्नुहुन्छ हजुर यहाँ केही देख्नुहुन्न, यो रिसेन्ट स्क्रिन एपियर्स, यो रिसेन्ट स्क्रिनमा केही देखिराख्नु भएको छैन हजुर। र हजुरको साथीले हजुरको मोबाइल चलाएर यसो गरिदिन सक्छ। र अब हजुरको साथीले के के हजुरको मोबाइलमा चलाएको हो भनेर हजुरले थाहा पाउन सक्नुहुन्छ। र त्यसको लागि हजुर आफ्नो डायल प्याडमा जानुपर्ने हुन्छ र म आफ्नो डायल प्याडमा जान्छु। र डायल प्याडमा गइसकेपछि हजुरले डायल गर्नुपर्ने हुन्छ केही कोड, र त्यो कोड म हजुरलाई डिस्क्रिप्सनमा पनि दिनेछु र यहाँ पनि भन्दैछु। *#*#*#*#4636 #*#* र यतिकै हालिसकेपछि हजुरले यस्तो देख्नुहुनेछ। र यहाँ हजुर हेर्न सक्नुहुन्छ फोनको information, usage statistics, wifi information. Phone इन्फर्मेसनमा हजुर जे पनि हेर्न सक्नुहुन्छ, हजुरको फोनको इन्फर्मेसन हेर्न सक्नुहुन्छ, आफ्नो फोनको बारेमा हेर्न सक्नुहुन्छ। र यसको साथसाथै हजुर युजेज स्ट्याटिक्स, हजुरको साथीले हजुरको मोबाइलमा कुन कुन एप्स खोलेको थियो, के के चलाएको थियो, यो जम्मै हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ फोन यति यति, क्यान्डी क्रस सागा यतिमा खोलेको थियो, वाट्सएप यतिमा खोलेको, युट्युब यतिमा खोलेको, यो सबै हेर्न सक्नुहुन्छ। र त्यसरी नै वाइफाई इन्फर्मेसन पनि यहाँ हेर्न सक्नुहुन्छ, वाइफाईको एपिआई, वाइफाई कन्फिगरेसन, यो जम्मै हेर्न सक्नुहुन्छ यहाँबाट हजुर। र यसरी हजुरले आफ्नो मोबाइलमा हजुरको साथीले के के चलाएको थियो भनेर जानकारी पाउन सक्नुहुन्छ। हजुरको साथीले यो रिसेन्ट स्क्रिन डिलिट गरिदियो पनि हजुरले थाहा पाउन सक्नुहुनेछ। र हजुरलाई यो भिडियो मन परेमा लाइक गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हवस् त धन्यवाद, आजलाई यति नै, अर्को भिडियोमा फेरि पनि भेटौँला। नमस्कार।